मेरी आमा जानै मानिरहेकी थिइन्। मैले जाऊ भनेर उनलाई त्यहीँनिर रोकेँ र फटाफट आमाका गोडा ढोगेर आशीर्वाद लिएर अगाडि बढेको थिएँ। तर आमा मलाई पछ्याइरहेकी थिइन्। मैले आमालाई चिच्याउँदै भने, आमा मैले भनेको मान हेर, रात पर्छ, म जान सक्दिनँ, कि जाउँ हिँड हामीसँगै, होइन भने मलाई जान देऊ। तिमी कसरी फर्किन्छौ? रात बिरात तिमीलाई केही भयो भने मलाई जिउँदै नमार न आमा। मेरो बाध्यतालाई तिमीले बुझ्नुपर्छ। तिमीले त मलाई हौसला पो दिने हो, यस्तो गाह्रो चाहिँ नबनाउन। त्यसपछि आमा देखिन, सायद फर्किनु होला। बेसी झरिरहँदा ती आमालाई खुब सम्झेँ मैले। ठुलो अपराध गर्दैछु मैले जस्तो महसुस चाहिँ भयो। धेरै ठुलो अन्याय मैले मेरी आमामाथि गरिरहेको भान भइरहेको थियो मलाई। मेरो मनले धेरै पटक भनेको थियो, तँ बाहेक त्यो बुढियाको सहारा नै को थियो र, किन जानु परेको थियो र? जे जति गर्थिस् आफ्नै गाउँमा बसेर आफ्नै आमासँग बसेर गर्थिस् नि। कत्रो ठुलो सपना देखिस् तैँले। तेरो सपनाले हेर त, तेरी आमाबाट तँलाई पर बनाउँदैछ। तेरी आमा यहाँ मरिहालिन् भने पनि त थाहा पाउँदैनस्, कसले भन्छ र तँलाई? कति पर, साँच्चीकै धेरै बाउ बेपत्ता भएको जस्तै बनाइदियो परिस्थितिले भने तैँले के गर्छस्? तेरा बाउ किन बेपत्ता भए, किन फर्केर आउन सकेनन्? कसैले उनीसँग गएर सोध्या छ र? गाउँमा उड्ने हल्लाहरूको भर गरेर पनि हुन्छ। तैँले गएर भेटिस् र तेरो बाउलाई सोधिस् र? तेरो पनि अवस्था त्यस्तै भयो भने के गर्छस्? एउटा मनले एकोहोरो त्यसै भनिरहेको थियो, तर अर्को मनले भनेको थियो, तँ अहिले गइनस् भने, तैँले अहिले आँटिनस् भने त कहिले आँट्न सक्दैनस्। तेरी आमाको मोहमा त गाउँमै बस्छस्। तेरो आमा पछि पनि त तेरो जिन्दगी छ। त आँटेको छस्, तेरो मन दोमन नगर। यात्रा तय गरेर निक्लिसकेको मान्छेले मनमा यति थरी कुराहरू खेलाउनु हुँदैन, अगाडि नै बढ्नुपर्छ। मनमा धेरै थरीका कुराहरू खेलाउँदै बेसी आइपुगेको थिएँ म। बसेँ प्रतीक्षालयमा, कुरेँ गाडी, टिकट थियो हातमा। आँखाभरि आँसु थिए, मनभरि वेदना थिए। अहिले भने आमा अनि पूर्णिमा दुवैको माया बराबर तोलामा जोखे जस्तै मेरो मनमा पनि भइरहेको थियो। मेरो आमाको कर्तव्य मेरै थियो अनि पूर्णिमाका सपनाहरू पुरा गर्नु पर्ने पनि मैले नै थियो। एउटी छोरी मान्छेले मलाई जन्माइन् र आफ्नो सारा जिन्दगी मैमाथि खर्चिएकी थिइन्। अर्की छोरी मान्छेले मेरो जिन्दगीमा आउन खोजिरहेकी थिए आफ्नो सारा बाँकी जिन्दगी खर्चिनको लागि। म मेरी आमाको मायाले पनि रोकिन सकिनँ पूर्णिमाका रहरहरू पुरा गर्नको लागि। म जान लागेको थिएँ। पूर्णिमालाई भेट्न पाउने मेरो अधिकार थियो। ऊ मेरी प्रेमिका थिए। मलाई असाध्यै माया गर्छु भन्थे। मलाई सपनाहरू देखाएकी थिए। मलाई मेरो लक्ष्य प्राप्ति कसरी गर्न सकिन्छ भनेर विचारहरू दिएकी थिए। मलाई गन्तव्य दिएकी थिए। एउटा लक्ष्य हुनुपर्छ मान्छेको, त्यो लक्ष्यको खाका उसैले दिएकी थिए। मसँग त लक्ष्य पनि त थिएन। अन्तिमचोटि उसँग भेट्न चाहन्थेँ जानुभन्दा पहिला। उसलाई अँगालोमा बेर्न चाहन्थेँ, उसलाई महसुस गर्न चाहन्थेँ। म आउन्जेलसम्म आफूले आफूलाई जोगाएर राख, बचाएर राख भन्न चाहन्थेँ। धेरै कुराहरू उसले मलाई सिकाउँदियो।
त्यहाँ गएपछि यो गर्नु, यो नगर्नु, यसरी बस्नु, त्यसरी नबस्नु, यसरी रिझाउनु, यसरी पढ्नु, कति कुरा उसलाई धेरै थाहा हुन्थ्यो मभन्दा। उसको परिपाटी, उसको सङ्गत, उसको परिवार, नातागोता, इष्टमित्र, कत्रो लामो लहरो, कति थरीका मान्छे अनि धेरै थरीको ज्ञान उसमा थियो। मसँग सीमित जिन्दगी, उद्देश्य पनि नभएको मान्छे म बगिरहेको थिएँ आफ्नै गतिमा। भारी भयो मन, फेरि आँखा रसाए। राति बस आएर मेरै अगाडि रोकियो। म काठमाडौँ जाने एकमात्र यात्री थिएँ त्यो प्रतीक्षालयबाट। टिकट मेरो हेरियो, म चढेँ, सिटमा बसेँ, गाडी गुड्यो। जसै जसै गाडीले आफ्नो गति पक्रिरहेको थियो, मेरो मनको, मेरो धड्कनको, मेरो मुटुको गति बढिरहेको थियो। मलाई मेरी आमाको उत्पात माया लाग्यो। यहीँनिरबाट झरौँ अनि फर्केर जाउँ मेरै आमासँगै जस्तो लाग्यो। मैले आमाको मायालाई त्यसरी कहिले त महसुस गरेको थिइनँ, तर छोडेर जाँदै थिएँ। यस्ता परिस्थिति पनि त मेरा जिन्दगीमा आएका थिएनन् कि मैले आमाको मायालाई महसुस गर्न सकौँ। म त उनकै आशमा थिएँ, उनकै सहारामा बाँचेको मान्छे। उनले पानी, अन्न, सहजता, शिक्षा मेरा लागि हरेक चिज गरेकी छन्, उफ पनि नगरेर। तर म कति स्वार्थी भएर उनलाई छोडेर जाँदै थिएँ। ग्लानी मनमा अति धेरै भयो, अति धेरै भयो। तर मेरो मनको दृढ सङ्कल्पले बीचबाटोमै झर्न भने मलाई दिएन। यात्रा अगाडि बढिरह्यो। कहिले पनि यात्रा नगरेको ठाउँ, कहिले पनि नपुगेको ठाउँ, कति समय लाग्छ पनि मलाई थाहा थिएन। कसरी ती परिस्थितिहरूसँग सामना गर्छु कि म, कसरी गरौँला, कस्तो होला काठमाडौँ, कहाँ जाँदैछु म। गन्तव्य मलाई थाहा थियो, प्रमोद तामाङको घरमा मलाई पुग्नुपर्ने थियो। तर मैले सोचेको जति सहज मेरो गन्तव्य प्राप्तिमा होला कि नहोला। मलाई डर पनि थियो मनमा, दुखाइ पनि थियो फेरि एक किसिमको, पूर्णिमालाई जानुभन्दा पहिला भेट्न नपाउनुको, मेरी आमालाई छोडेर आउनुको। मर्दले आमा पाल्छ सानैदेखि सुनेको, म नामर्द भइरहेको थिएँ। आमालाई पाल्नु त धेरै परको कुरा, आमाले कति गरेर पसिना बगाएर कमाएको पैसा पोको पारेर ल्याएको थिएँ मैले एक रुपियाँ आमालाई नराखिकन। म जस्ता स्वार्थी सन्तानहरू पनि यो संसारमा छन् है, मेरै मनले धेरै पटक भनेको थियो मलाई। रातभरिको यात्रा, आधा दिनको यात्रा, पुगियो काठमाडौँ, थानकोट आयो। म पुग्नुपर्ने ठेगाना खोलेर हेरेँ, गुर्जु धारा काठमाडौँ लेखिएको थियो। प्रमोद तामाङ उसको नाम थियो। मैले गाडी सहयोगीलाई देखाएको थिएँ ठेगाना। गुर्जु धारा त बाटैमा पर्छ, बस पार्क पुग्नु पर्दैन, उनले त्यसै भनेका थिए। एकछिनपछि गुर्जु धारा आयो। आयो गुर्जु धारा। उनले मलाई रोकिदिए अनि झारिदिए। म झरेँ। त्यसपछि वरपरका मान्छेहरूसँग प्रमोद तामाङको घर कुन हो भनेर सोध्न थालेको थिएँ। मान्छेहरूले तलदेखि माथिसम्म मलाई हेरिरहेका थिए। म पनि अचम्मको थिएँ। मेरै विद्यालयको सर्ट र प्यान्ट लगाएर गएको थिएँ म। मसँग लुगाहरू थिए अलिअलि, स्वेटर थिए, टोपी थिए, तर लगाउनको लागि लुगा भने मसँग त्यही स्कुलको ड्रेसहरू मात्रै थिए।
स्कुल ड्रेसमा एउटा केटो प्रमोद तामाङको घर खोजिरहेको थियो। यस्ता प्रमोद तामाङ त कति छन् कति छन् बाबु, कहाँ त्यसरी पत्तो लाग्छ र? फोन गर, म फलानु ठाउँमा छु भन, लिन आउलान् नि। मलाई एकजना आन्टीले त्यसै भनेर सुझाएकी थिइन्। कहाँबाट फोन गर्ने? काठमाडौँमा पनि त्यति सहजै फोन गर्ने ठाउँ देखेको थिइनँ मैले त्यो बेलामा। उनले मलाई सिकाइदिइन्, ऊ त्यहाँ जाऊ, त्यहाँ पिसिओ छ, त्यहीँबाट फोन गर, अनि फलानु ठाउँको पिसिओमा छु भन्न पनि सजिलो हुन्छ नि। गुर्जु धारै कति ठुलो छ, यो नामका मान्छे कति छन् कति छन्। राम्रो लाग्यो उनको सुझाव। खुसी भएर म पिसिओमा गएँ। फोन नम्बर डायल गर्न मैले सिकिसकेका थिएँ। मैले सदरमुकाममै पिसिओवाला दाइले डायल गरेर मलाई दिँदा याद गरिसकेका थिएँ। दिमाग मेरो तीक्ष्ण थियो र मेरो दिमागलाई मैले अझै तीक्ष्ण बनाउनु पर्ने अवस्था आएको थियो। त्यति धेरै घरहरू त मैले जीवनमा कहिल्यै देखेको थिइनँ। त्यति बाक्लै गाडी गुड्ने सडक पनि हुँदा रहेछन्, त्यो पनि मलाई थाहा थिएन। काठमाडौँ त अचम्मको रहेछ, यति धेरै घरहरू, कति धेरै मान्छेहरू। हाम्रो गाउँमा जहाँको मान्छेलाई सोध न, ठेगाना देखाइसकेपछि, नाम भनिसकेपछि मान्छेलाई नचिन्लान्, तर सोध्दै खोज्दै गाह्रै हुँदैन पत्ता लाग्न। मैलाई खोज्न आए भने पनि मेरो ठेगाना लिएर आउँदा बेसीदेखि मान्छेहरू चिन्थे, घरमा टुक्रुक्क लगेर पुर्याइदिन्थे। काठमाडौँमा त्यस्तो नहुँदो रहेछ, त्यो पनि मैले पहिलोपटक थाहा पाएँ। पूर्णिमालाई कति कुरा सुनाउन मन थियो मलाई, फेरि उसैलाई सम्झेँ, मुटु ढक्क फुल्यो। आमालाई सम्झेँ, कानहरू थुन्ने मेरा, के गर्दै होलिन् मेरी आमा, उठिन् होला कि उठिनन् होला, गइन् होला कि गइनन् होला। भोकले मर्नै लागेको थिएँ। फेरि हिँड्दै हिँड्दै गएँ। लगभग लगभग 1 किलोमिटर जति हिँडिसकेपछि उनै आन्टीले भनेको पिसिओ आइपुग्यो। भित्र छिरेँ, फोन नम्बर डायल गरेँ, घन्टी बज्यो। यसपालि भने अलिकति बुढो थियो आवाज। नमस्कार गर्नुपर्छ भनेर मलाई कसले सिकाएको थियो र? उताबाट अलि ओजनदार आवाज आयो, हेलो हजुर, म काठमाडौँ आइपुगेँ नि, कहाँ कसरी आउने घरसम्म थाहै पाइनँ, हेर्नुहोस् न। को हो तिमी, किन आउने हाम्रो घर, कसले दियो नम्बर? त्यो आवाजले मलाई त्यसै भनेको थियो। म कस्तो डराएँ। प्रमोद तामाङको घर होइन र यो? अँ हो, प्रमोद तामाङको घर त। के काम छ प्रमोद तामाङसँग? साथी हो उसको? हजुर होइन, घरमा काम गर्ने अनि पढाइदिने। वृत्तान्त कहेँ फेरि। ए त्यस्तो रहेछ, म झरिसकेँ, आइपुगिसकेँ काठमाडौँ, फलानु ठाउँको पिसिओमा छु। ए तिमी त्यहीँ बस्दै गर, तिमीलाई लिन कोही आउँछ है। के नाम हो नि तिम्रो? सन्तोष। ल ल, म पठाइदिन्छु कसैलाई लिन। कसले सुझायो नि तिमीलाई? कसले सुझायो? कुन परिस्थितिमा म यहाँ आएँ मलाई भन्न मन थिएन। मान्छे पछि फोन उठाउँछन् अनि मान्छे पछि एउटै कथा दोहोऱ्याइरहन मलाई पनि झर्को लागिसकेको थियो। अब त म चुप बसेँ। हेलो हेलो, सुनिन क्या हो, कता हरायो? सुनिरहेछु। कस्तो ठाडे रहेछ, नमस्कार गर्न पनि नजानेको, हजुर भन्न पनि नजानेको, लासो फ्याफुल्ला भन्न पनि नजानेको, सेवारो भन्न पनि नजानेको, कस्तो खालको मान्छे हो यो? कस्तो कस्तो मान्छे ल्याउँछ यो प्रमोदले पनि। ओइ रामे! ढ्याक्क टेलिफोन राखेको आवाज आयो। म बाहिर निक्ले, पैसो तिरे, कुरे। भोक लागेको थियो, अथा अथा भोक लागेको थियो। नजिकै खाना पाइने पसल रहेछ, हर हर बास्ना आइरहेको थियो। यहाँबाट फेरि खाना खान थाल्यो भने मान्छे आएर मलाई नभेटेर जाने हो कि, मनमा डर पनि थियो। उमेरै मेरो त्यस्तो थियो, भर्खर त एसएलसी दिएर आएको थिएँ, परिपक्व थिइनँ म। म गइहालेँ भात खान भने त त्यो मान्छे फर्क्यो भने त गाह्रो पर्नेवाला थियो मलाई। होस् भनेर कुरेको कुरे कुरेको कुरे कुरेको कुरे आधा दिन भइसक्यो। बिहानको खाना खाएर अब नास्ता खाने बेला भइसकेको थियो, तर पनि कोही आएन। दिगदार लाग्यो मलाई। सोधे पिसिओवालाहरूले, कहाँबाट आयो बाबु? फलानु ठाउँबाट आएँ नि म। किन आएको? यहाँ काम गर्न आएको, काम गर्दै पढ्दै भनेर। हे यस ठुला बडाहरूका कति मान्छेलाई बोला हुन्छन् हुन्छन्, तिमीलाई लिन आउँछन् कि आउँदैनन्, यत्तिकै हिँडेर हुन्छ त त्यति परबाट। हेर बिचरा, आउला नआउला। फेरि फोन गर्न मिल्छ? मैले फोन नम्बर डायल गरेँ। टुई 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 गइरह्यो फोन, तर फोन उठेन। के भयो, फोन उठेन? अह उठेन। अब यो उठ्दा पनि उठ्दैन यो नम्बरबाट गऱ्यो भने। हे यो भाइ पनि हावा रहेछ, हावा तालमा कहाँबाट काठमाडौँ आइपुग्यो। अरे भगवान्। ती पिसेवाला साउजीले मलाई त्यसै भनेको थिए। साह्रै नरमाइलो लाग्यो त्यो पल। भोक अनि डर, भोक र डरको सम्मिश्रणले होला मेरो आँखाबाट आँसुहरू तप्प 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 चोइन थाले। तिनै आमाको याद आयो। सुखै रोटी भए पनि, नुन खुर्सानी नै भए पनि। यो समयमा त दुई पटक आमाले पकाएको रोटी र नुन खुर्सानी खाइसकेका हुन्थेँ मैले। आजकल त आमाले भात पकाउन थालेकी थिइन्, अस्ति त आमाले मासु नै बनाइदिएकी थिइन्। खुब याद आयो मेरो आमाको। अनि सम्झे फेरि पूर्णिमालाई। तिमीले देखाएको बाटो हिँड्न पनि त कति गाह्रो रहेछ। साँच्चीकै तिमी र म बीचको असमानताको खाडल ठुलो छ। त्यसै मैले तिमीलाई माया गरेँ कि? मेरो सपना यसै तुइएर जान्छ कि? म गर्न सक्दिनँ कि जिन्दगीमा जे गरोस् भन्ने चाहना तिमीले गरेकी छौ। मनमनले कुरा गरिरहेँ पूर्णिमासँग, सम्झिरहेँ मेरो आमालाई, बगाइरहेँ आँखाबाट आँसु। एउटा गाडी पिस्योनेर घ्याच्चा आएर रोकियो। जिन्दगीमा प्राइभेट गाडी कहिले पनि नदेखेको मान्छे म। मलाई साह्रै दिक्क लागिसकेको थियो, अब खासै ध्यान दिइनँ। एउटा केटो आएको छ अरे यहाँ, थाहा छ त तपाईँलाई? यही पिसिओको ठेगाना दिएको थियो अरे। एकजना अधवैसे मान्छेले सोध्दै थिए पिसिओवाला साउजीलाई। मेरा कान ठाडा ठाडा भए। धन्न यो मान्छे मैलाई लिन आएको होस् प्रभु, मैले भगवान्लाई सम्झिरहेको थिएँ। त्यही केटो हो? खै मैले नि देखाएको छैन, नाम चाहिँ सन्तोष हो अरे। हजुर हो, मै हो सन्तोष। ल आऊ बस। उनले मलाई गाडीमा हालेर लगेका थिए। पहिलो पटक ड्राइभरको छेउमा निजी गाडीमा म गइरहेको थिएँ। भोकले लखतरान भएको। अब म यहीँनिर बेहोस हुन्छु कि जस्तो लागिरहेको थियो। पानी मागेर खाने पनि बुद्धि मेरो नआएको। अपरिपक्व उमेरले धेरै कुराहरूमा सङ्कोच पैदा गरिदिँदो रहेछ। यो कन्फेसन लेखिरहँदा धेरै कुराहरू याद आइरहेका छन्। आजको जस्तो अवस्था हुन्थ्यो भने म त्यति निरही लाचार डर छेरुवा कहाँ हुन्थ्यो होला र।
कति आत्मविश्वास हुन्थ्यो होला मेरो बोलीमा, तर त्यो बेला थिएन। मेरो उमेर पनि साह्रै कलिलो थियो, काँचै थिएँ म पनि। भर्खर त एसएलसी दिएको थिएँ। जुङ्गाका रेखीहरू बस्न थालेका थिए। लमक्कै बढेर पो पूर्णिमा मेरो जिन्दगी आएर पो मेरो बैंस ढकमक्क फुल्न पाए त, नत्र म जस्तो मान्छेको जिन्दगीमा सङ्कोच, डर, आत्मविश्वासको कमी, आँट र हौसलाको कमी बाहेक अरू के हुन सक्ला र? लग्यो त्यो अधवैसे केटा मान्छेले। म केही बोलिनँ, उसले पनि के के कुराहरू सोध्दै थियो। दाइ मलाई एकदमै रिङ्गाटा लागेछ, एकदमै गाह्रो भएको छ। ए बस लाग्यो तिमीलाई, बस लाग्यो त्यसो भए। खै भोक पनि असाध्यै लागेछ, केही खाएको छैन मैले त। मलाई साँच्चीकै धेरै नै भोक लागेको थियो। मैले त भनिदिएँ, ओइ केटो बेहोस भयो कि क्या, उठ झर, आइसक्यो ठाउँ। म बिउजेँ, बिस्तारै झरेँ। मलाई सायद रातभरिको रात्रि बसको अनिन्द्राले पनि झ्याप्पै निन्द्राले समाए। थाकेको शरीर, भोको पेट, निराश मन। आइपुगेँ नयाँ ठाउँमा। जिन्दगीमा पहिलो पटक त्यस्तो घर देखेको थिएँ मैले। चटक्क परेको पहेँलो कलर लगाएको, बरन्डा बरन्डै बरन्डा बरन्डै भएको, छानो त मन्दिरको जस्तो। कस्तो खालको घर होला यो? अनि यो माथि टुप्पोमा यत्रा झन्डाहरू किन फहराएको होला है सोचिरहेँ। कति ठुलो बगैँचा, फलफुलका रुख, कुनै भव्य राजदरबारमा आएको जस्तो महसुस गरेको थिएँ मैले। ओहो, यहाँ पो आइपुगेँ। बस्दै गर है यहाँ। उनले मलाई बैठक कोठामा लगेका थिए। बैठक कोठामा राखेको छु हजुर। भित्र ऊ कसैसँग कुरा गर्दै थियो। बैठक कोठामा ल्याएर किन राखिस् त? आफै सुत्ने कोठामा लगाए भए भइहाल्थ्यो नि, त्यही पनि ल्याइहालिछस्। थेप्चो अनुहार, मोटो जिउजाल, अहिले भर्खर तिनवटा नानी जन्मिहाल्छन् कि भन्ने जत्रो भुँडी, फुलेको कपाल, फुलेका दारी जुङ्गा। गराप गराप बुटको आवाज निकाल्दै एकजना बुढा मान्छे आए। तिम्रो हिम्मतलाई चाहिँ मान्नै पर्छ हेर, त्यहाँबाट एक्लै आइपुग्यौ। हजुर। एसएलसीको रिजल्टपछि त सर्टिफिकेटहरू चाहिन्छ त, फेरि गाउँ जाऊ आऊ किन गर्थ्यौ? एकमुष्ट एसएलसीको सर्टिफिकेट सँगै लिएर आएको भए भइहाल्थ्यो नि। म केही बोलिनँ। के बोल्नु, हुन पनि त हो, फेरि यो कुरा सिकाइदिने मान्छे पनि त कोही थिएन मेरो जिन्दगीमा। ए त्यसो गरे भए पनि त हुन्थ्यो, कति आत्तिएको म जस्तो त्यो बेला लाग्यो। तर सम्झाइदिने, बुझाइदिने, बाटो देखाइदिने मान्छे पनि त को थियो र? पूर्णिमाले जे मलाई भनेकी थिए, उसले प्रेमिल हुँदा बोलेका कुराहरूकै भरमा त्यसपछि यो गर्छु, यसपछि यो गर्छु, यसरी गर्छु, मनको कल्पनै कल्पनामा म काठमाडौँसम्म आइपुगेको थिएँ। मलाई के के चुनौतीहरू आउनेवाला छन् अथवा आउन सक्छन् यो बारेमा मलाई कुनै हेक्कै थिएन, किनकि मसँग सङ्गत थिएन, मसँग मान्छेहरू थिएनन्, मसँग सहारा थिएन, मसँग अभिभावक थिएन बाटो देखाउनको लागि। मेरी आमाले लालन पालन गरेर त यहाँसम्म पुर्याइदिइन्। मसँग बाउ भएको भए जसले दुनियाँदारी पनि बुझ्या हुन्थ्यो होला। दुनियाँदारी बुझेको को थियो त मेरो जिन्दगीमा? कोही त थिएन। कता टोलाइस है केटा, बोल्दा पनि राम्रोसँग बोल्दैनस् त। होइन हजुर, मलाई काम सुरु गरिहाल्न पर्ने थियो। पढाइको लागि आएको हजुर, म यहाँसम्म पढाइकै लागि आएको। जी हजुरी टकार्नुपर्छ मालिकहरूलाई, सिकेको थिएँ नि। म पनि त दास थिएँ कसैको। मेरी आमाले अहिलेसम्म दासत्वको जिन्दगी बाँचिरहेकी थिइन्। मालिकहरूलाई जी हजुरी गर्न त आउँथ्यो। नमस्कार हजुर, कहिले उठेको थिएन हात, मैले जानिनँ। सलाम ठोक्नुपर्छ, बुझेस्? हजुर बुझेँ। एकदमै भोक लागेको छ हजुर, केही खान पाए? यो भाषा मैले देखेको थिएँ, मलाई आउँथ्यो। जे देख्यो, जे बुझ्यो, जे बाँच्यो, त्यही त जिन्दगी हुन्छ। जी हजुरी नै मेरो जिन्दगी थियो। सधैँभरि गर्नु पर्दैन थियो, तर जब जब आमासँग जान्थेँ अथवा आमालाई केही काम परिहाल्यो भने भेट्नुपर्ने हुन्थ्यो, त्यही त थियो। यति पनि मेरो आमाले सिकाएकी थिइन्, ठुला बडाहरूलाई यसै गरी बोल्नुपर्छ बाबु भनेर। ऐ रामे, तेरो साथीलाई भात दे अरे। छ त? छ हजुर। जे छ त्यही तताई तुताई पारेर दे, तेरो जिम्मा भयो, आइपुगेछ, कहाँ सुत्ने, के गर्ने, कसरी काम गर्ने सिकाइदिनु। ल भात खानु, आजको दिनमा जे जे रामेले भन्छ त्यही त्यही गर्नु। उनी गए। ती अधवैसे दाइले मलाई यता आउनको लागि इसारा गरे, एउटा कोठामा लगे। लहरै भुइँमा चारवटा ओछ्यान थिए। ती ओछ्यानमा एउटा चाहिँ आफ्नो हो भने अर्को चाहिँ रामेको, एउटा तेरो हो, अबदेखि एउटा ओछ्यान तेरो, तर अर्को कसको थियो मलाई थाहा छैन। दाइ भात खानु पर्यो, साह्रै भोक लाग्यो, त्यसै भनेको थिएँ। खानाको त मूलै परेको केटो रहेछस् तँ त, अनिकालै लाउँछस् क्या हो साहुका घरमा। अलि बोलिहाल्नुपर्ने बानी थियो ती दाइको, बोलिहाले उनले। मलाई भोकले त्यही दाइलाई निल्दिउँ कि मिल्ने भए त चपाएर तिमीलाई नै खाइदिन्थे बुढा, धेरै बोल्छौ भन्न मन थियो, तर भन्नै सकिनँ।